यो चाहिँ हाम्रो यो कोभिडको पहिलो फेजमा चाहिँ हाम्रो कोभिड पेसेन्टहरूलाई एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सपोर्ट गर्नको लागि अथवा हस्पिटलदेखि एउटा हस्पिटलदेखि अर्को हस्पिटलसम्म ट्रान्सपोर्ट गर्नको लागि ट्रान्सपोर्टेसन मिडियमहरूमा चाहिँ मान्छेहरूलाई अब त्यो तपाईँको हेल्थ केयर वर्करहरूलाई चाहिँ गाह्रो हुने भएकोले तपाईँको कोभिड सर्न सक्ने डर हुने भएकोले चाहिँ होइन, यसलाई ट्रान्समिसनमा चाहिँ यसभित्र पेसेन्ट राखेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा इजिली चाहिँ सेफ तरिकाले ट्रान्सपोर्ट गर्न सकियोस् भनेर चाहिँ यो बनाइएको हो।
दुईतिर चाहिँ यहाँ भाइरल फिल्टरहरू हुन्छन्, एउटा भाइरल फिल्टर यो भयो, अर्को फिल्टर यो भयो, र यो फिल्टर हालेर के अरे डाक्टरले यसो गरेर यहाँ चाहिँ यसरी कस्ने र यो चाहिँ यो बिरामीको जुन छ के अरे बिरामीको सासबाट जोगाउने। त्यो भनेको कस्तो हो भने मर्नुभन्दा बौलाउनु निको भन्ने एउटा उखान छ। अब साधारणतया अब बजारमा अक्सिजन सिलिन्डरहरू नपाएको अवस्थामा के के चिजहरू प्रयोग गरेर त्यसमा चाहिँ अक्सिजन भरेर बिरामीसम्म पुर्याउन सकिन्छ भन्ने उपायहरू को क्रममा चाहिँ सोचेको हो।
एउटा सिलिन्डरबाट दुइटालाई पनि फेरिदिनु हुनु पर्न सक्छ होइन। त्यो कन्डिसनमा चाहिँ तपाईँको यसमा चाहिँ यो नर्मली why splitter हो, यसले चाहिँ एउटा फ्लोलाई दुईवटा भागमा स्प्लिट गरेर दुईवटा बिरामीलाई चाहिँ दिन मिल्छ यसले चाहिँ।
पिपिई एकदमै डिमान्ड छ, फेस सिल्डको डिमान्ड छ, अनि त्यसपछि यो आइसोलेसन च्याम्बर को ठुलो डिमान्ड छ, आइसोलेसन हुडको पनि ठुलो डिमान्ड छ, त्यो बनाइरहेका छौँ। अनि अहिले कोरोनाले मर्नेहरूको सङ्ख्या पहिलाको भन्दा अझै धेरै भइरहेको छ र त्यो मरेको मान्छेहरूको लास राख्ने त्यो ब्याग को पनि एकदमै डिमान्ड भइरहेको छ।
आँखा जाँदैन, फिक्स गर्नुपर्छ के? यो त यहीँ बनाएको हो।
होइन, बाहिरबाट इम्पोर्टेड हो।
त्यो त 24 घन्टा यहाँ राति सुत्न पनि पाएको छैन भने पनि भयो यो अक्सिजनले गर्दाखेरि। यो पनि कोरोनाको सङ्क्रमणको रोकथामको लागि केही नहुनुभन्दा के अरे यतिसम्म भए पनि कानो मामा हुनु निको भनेको उखान जस्तो। यो चाहिँ खास गरी एउटा हुड भयो, यसमा चाहिँ दुईतिर यहाँ छ एउटा यस्तो यस्तो किसिमले भनेको छ, तर त्यो चाहिँ ज्यादै महँगो छ। एउटा अक्सिजन कन्सन्ट्रेटर केही नभए पनि 60-70 हजार रुपियाँ लाग्छ, त्यो धेरै महँगो पर्न जान्छ। 50वटा अक्सिजन कन्सन्ट्रेटर को चाहिँ यो चाइनाबाट सामान ल्याउने व्यापारीहरूलाई चाहिँ त्यो अर्डर गरेको छ। यो अक्सिजनको चरम अभावमा के गर्न सकिन्छ भनेर बौलाउने क्रममा चाहिँ के भइरहेको छ भने यो एउटा सिलिन्डरबाट एउटा चाहिँ सानो चाहिँ कनेक्टर प्रयोग गरेर दुईटा बिरामीलाई चाहिँ अक्सिजन दिन सकिने पनि भएको हुनाले त्यो कनेक्टर चाहिँ हामीले आविष्कार केन्द्रमा बनाइरहेका छौँ। अहिलेको उपाय भनेको एउटै उपाय छ, त्यो उपाय के हो त भन्दाखेरि अस्ति केही दिन अगाडि समाचार पत्रमा आएको समाचार अनुसार चाइनाबाट चाहिँ चीन सरकारले 20,000वटा अक्सिजन सिलिन्डर दिने रे भन्ने थियो। त्यो अक्सिजन सिलिन्डर के कसरी हुन्छ हार गुहार गरेर अब भनौँ न जसरी हुन्छ कुनै उपायले चाहिँ नेपालमा त्यो 20,000 सिलिन्डर ल्याउन सक्यो भने अहिलेको जुन महामारीको चाहिँ समयमा निकै नै राहत चाहिँ हुन्छ।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय आविष्कार केन्द्रमा आएका छौँ र राष्ट्रिय आविष्कार केन्द्रमा आउँदा यहाँका अध्यक्ष डाक्टर महावीर पुन सरसँग हामीले केही कुराकानी गर्ने जमर्को गरेका छौँ। डाक्टर महावीर पुनसँग हामीले के विषयमा कुराकानी गर्छौँ भन्दा अघिल्लो कोरोना सङ्क्रमणको बेला उहाँहरूले हस्पिटलमा अथवा डाक्टरलाई आवश्यक पर्ने 13 प्रकारका सामग्रीहरू उत्पादन गर्नुभएको थियो। यो दोस्रो लहरमा पनि अक्सिजनको अभाव भएका समाचारहरू सार्वजनिक गर्दै गर्दा डाक्टर महावीर पुनको टिम निरन्तर लागिरहेको छ, राष्ट्रिय आविष्कार केन्द्रको टिम लागिरहेको छ। सरकारको त्यति ठुलो साथ नपाएको राष्ट्रिय आविष्कार केन्द्रले सहयोगी दाताको अथवा अन्य सहयोगको याचना गर्दै विभिन्न कामहरू गरिरहेको छ। यहाँ देख्न सक्छौँ यो पनि कोरोना सङ्क्रमणकै बिरामीका लागि बनाइएका केही चिजहरू छन् र अन्य के के छन् भनेर हामी डाक्टर महावीर पुन सरसँग हामी कुराकानी गर्दैछौँ। उहाँ अहिले चाहिँ बिजी हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। डाक्टर साहब, जस्तो अघिल्लो कोरोना सङ्क्रमणको बेला अघिल्लो कोरोना कहरमा चाहिँ तपाईँहरूले 13 प्रकारका डाक्टरलाई अथवा हस्पिटलमा आवश्यक पर्ने सामग्री उत्पादन गर्नुभएको थियो। यो दोस्रो महामारीमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्र तपाईँहरू केमा जुटिरहनु भएको छ?
दोस्रो यो कोरोनाको महामारीमा चाहिँ पहिला बनेको 13वटै सामानहरूमध्येमा अब केही सामानहरू जस्तो मुख्य गरेर पिपिई एकदमै डिमान्ड छ, फेस सिल्डको डिमान्ड छ, अनि त्यसपछि यो आइसोलेसन च्याम्बर को ठुलो डिमान्ड छ, आइसोलेसन हुडको पनि ठुलो डिमान्ड छ, त्यो बनाइरहेका छौँ। अनि अहिले कोरोनाले मर्नेहरूको सङ्ख्या पहिलाको भन्दा अझै धेरै भइरहेको छ र त्यो मरेको मान्छेहरूको लास राख्ने त्यो ब्याग को पनि एकदमै डिमान्ड भइरहेको छ। र अहिलेको नयाँ भनेको चाहिँ यो पहिला चाहिँ थिएन, जुन चाहिँ अक्सिजन प्लान्टहरू जो अक्सिजन उत्पादन गरेर सिलिन्डरमा भरेर बेच्छन् त्योहरू बिग्रेको ठाउँहरूबाट यो चाहिँ हेरिदिनु पर्यो, रिपेयर गरिदिनु पर्यो भन्ने र अनि केही थप भेन्टिलेटरहरू को मर्मतको लागि र अक्सिजन कन्सन्ट्रेटरको मर्मतको लागि चाहिँ रिक्वेस्टहरू आइरहेको छ र हामीले गरिरहेको छौँ।
जस्तो तपाईँले हिमाल चढ्ने र ट्रेकिङ गर्नेहरूले प्रयोग गर्ने जे जति अक्सिजन खाली सिलिन्डरहरू छन् त्यो राष्ट्रिय आविष्कार केन्द्रलाई सापट दिनुहोस् भनेर एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, त्यो कतिको जुटिरहेछ?
त्यो भनेको कस्तो हो भने मर्नुभन्दा बौलाउनु निको भन्ने एउटा उखान छ। अब साधारणतया अब बजारमा अक्सिजन सिलिन्डरहरू नपाएको अवस्थामा के के चिजहरू प्रयोग गरेर त्यसमा चाहिँ अक्सिजन भरेर बिरामीसम्म पुर्याउन सकिन्छ भन्ने उपायहरूको क्रममा चाहिँ सोचेको हो। र त्यो हिमालमा चढ्ने हरूले मान्छेहरूले प्रयोग गर्ने अक्सिजन सिलिन्डर पनि त्यो पनि प्रयोग गर्ने सम्भावना देखियो र त्यसको लागि कलेक्सनहरू पनि अहिले सुरु गरियो। तर त्यसमा एउटा समस्या के आइपरेको छ भने त्यसमा प्रयोग हुने जो रेगुलेटर छ, रेगुलेटर चाहिँ बजारमा चाहिँ अहिले पाइएको छैन। अब दुई तिनवटा मात्रै त्यस्तो पाइएको छ, तर अक्सिजन सिलिन्डर भनेको 30-35वटा अक्सिजन सिलिन्डरहरू हिमालमा चढ्ने अक्सिजन सिलिन्डरहरू चाहिँ के अरे पाएका छौँ। अब त्योभन्दा बाहेक अरू कुरा अर्को सम्भावना देखेको चाहिँ के त भन्दाखेरि यो कारखानाहरूमा प्रयोग गरिने नाइट्रोजन ग्यासको सिलिन्डरलाई पनि चाहिँ अक्सिजन सिलिन्डरको रूपमा प्रयोग गरिने सम्भावना देखिएको हुनाले अहिले चाहिँ हामी त्यतातिर पनि लागिरहेका छौँ। धेरै मान्छेहरूले एलपिजी ग्यासको जो भात पकाउने ग्यास छ त्यो सिलिन्डरलाई प्रयोग गरे हुन्न र भन्ने किसिमको प्रश्नहरू थुप्रै प्रश्नहरू सोधिरहनु भएको छ र हामीले चाहिँ त्यसको बारेमा चाहिँ अनुसन्धान पनि गऱ्यौँ। गर्दाखेरि के देखियो भने यो भात पकाउने जुन ग्यास छ को सिलिन्डर छ, त्यो सिलिन्डर चाहिँ एकदमै कमजोर हुने रहेछ। त्यसले चाहिँ अक्सिजनको जो प्रेसर, जुन अक्सिजन प्लान्टबाट जुन प्रेसरमा त्यो चाहिँ अक्सिजन भर्छ त्यो सिलिन्डरले चाहिँ थाम्न नसक्ने रहेछ। त्यस कारणले त्यो एलपिजी ग्यासको सिलिन्डरलाई चाहिँ अहिले हामीले नगर्ने भनेको छौँ र नाइट्रोजनको लागि चाहिँ यहाँ प्रयास गर्ने सोचिरहेका छौँ।
जस्तो धेरै साथीहरूले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र मार्फत चाहिँ ग्यास सिलिन्डरहरू उपलब्ध हुन्छन् कि भनेर तपाईँलाई फोन गरेको पनि हामीले जानकारी पायौँ। धेरैले फोन गर्नुभएको छ, के छ अवस्था अहिले?
त्यो त 24 घन्टा यहाँ राति सुत्न पनि पाएको छैन भने पनि भयो।
हजुर,
यो अक्सिजनले गर्दाखेरि हामीले चाहिँ यो खाली सिलिन्डर खोजेर त्यसमा भर्ने भरेर चाहिँ वितरण गर्ने भन्ने चाहिँ हाम्रो योजना हो। र अहिलेसम्म खास त यो कसैले घर घरमा राखेको चाहिँ एउटा दुईटा सिलिन्डरहरू मसँग छ भनेर चाहिँ के अरे हामीलाई यहाँ यो तथ्याङ्क चाहिँ सङ्कलन गरिरहेका छौँ। त्यसो गर्दाखेरि जम्मा 24-25वटा सिलिन्डरहरू मात्र अहिलेसम्म उपलब्ध भएका छन्। अब यहाँ चाहिने त के छ त भन्दाखेरि एउटै अस्पताललाई 50, 60, 70 सिलिन्डर चाहियो पनि भनिरहेका छन्। यहाँ यो काठमाडौँमा मात्र होइन, बाहिर जिल्लाहरूमा जस्तो पश्चिमतिर, सुदूरपश्चिमतिर भयो, पूर्वतिर भयो, यो आइसोलेसन सेन्टरहरू खोलेको ठाउँहरूमा पनि अक्सिजनको सिलिन्डर चाहियो र यति उपलब्ध गराइदिनु पर्यो भनेर चाहिँ मलाई चाहिँ 24 घन्टा चाहिँ यहाँ फोन आइरहेको छ। अब त्यसमा चाहिँ अब अहिलेको स्थितिमा गर्न सक्ने केही छैन। अहिलेको एउटा अलिअलि त्यसै अलिअलि चाहिँ अर्को प्रयास के भइरहेको छ भने अक्सिजन कन्सन्ट्रेटर भन्ने एउटा सानो बाक्सा हुन्छ, त्यहाँबाट हावामा भएको अक्सिजनलाई त्यो चाहिँ मेसिनले छानेर अक्सिजन चाहिँ बिरामीलाई दिन्छ र त्यसको चाहिँ अब कतिसम्म खरिद्न सकिन्छ त्यो खरिदेर अब वितरण गर्ने भनेको हो भनेको छ। तर त्यो चाहिँ ज्यादै महँगो छ। एउटा अक्सिजन कन्सन्ट्रेटर केही नभए पनि 60-70 हजार रुपियाँ लाग्छ, त्यो धेरै महँगो पर्न जान्छ। तर अब जे जति सकिन्छ त्यो गर्ने भनेर अहिले हामीले 50वटा अक्सिजन कन्सन्ट्रेटर को चाहिँ यो चाइनाबाट सामान ल्याउने व्यापारीहरूलाई चाहिँ त्यो अर्डर गरेको छ, त्यो हो। र अर्को कुरो यो अक्सिजनको चरम अभावमा के गर्न सकिन्छ भनेर बौलाउने क्रममा चाहिँ के भइरहेको छ भने यो एउटा सिलिन्डरबाट एउटा चाहिँ सानो चाहिँ कनेक्टर प्रयोग गरेर दुईटा बिरामीलाई चाहिँ अक्सिजन दिन सकिने पनि भएको हुनाले त्यो कनेक्टर चाहिँ हामीले आविष्कार केन्द्रमा बनाइरहेका छौँ र अहिले त्यो कनेक्टरको पनि त्यो डिमान्ड पनि पुर्याउन नसक्ने अवस्थामा छ, किनभने सबैले एउटा सिलिन्डरबाट दुईटा पाइप निकालेर दुईजना बिरामीलाई दिन खोजिरहनु भएको छ र त्यो कनेक्टर चाहिँ हामीले बनाउन त सुरु गरिसकियो, वितरण पनि सुरु गरिसकियो, तर भने जति कनेक्टर चाहिँ बनाएर
कनेक्टर अस्पतालमा जान थालिसक्यो डाक्टर साहब?
गइसक्यो। अब यो के अरे के भन्छ, अब हाम्रो यो वीर अस्पताल भयो, के अरे उता टिचिङ अस्पताल भयो, त्यतातिरबाट पनि लैसक्यो, अरू अन्य अस्पतालहरूमा पनि गइसक्यो। अहिले विराटनगरबाट भर्खरै 24वटा कनेक्टर चाहियो भनेका छन्। कसैले चाहिँ उता यो के भन्छ नेपालगञ्जतिरबाट चाहिँ हामीलाई 20वटा चाहियो भनेको छन्। यहाँ मैले चाहिँ तिनीहरूको त्यो अर्डर चाहिँ सङ्कलन गरिरहेको छु र त्यो कनेक्टर बनाउनुको लागि पनि त्यति छिटो हुँदैन, एक दिनमा 10-12वटासम्म कनेक्टर चाहिँ बन्ला। तर अहिले भएको जो माग छ कनेक्टरको माग त्यो चाहिँ फेरि धेरै छ, त्यस कारणले सकेसम्म जे जति सकिन्छ त्यो कामहरू गरिरहेको छु।
त्यो कनेक्टरले चाहिँ कस्तो बिरामी, एकदम गाह्रो भएको बिरामीहरूलाई पनि बचाउन सकिन्छ कि नर्मल अवस्थाको बिरामीलाई चाहिँ श्वास प्रश्वासमा सहज गराउने हो, के छ?
त्यो कनेक्टरले गर्ने भनेको के हो भने एउटा सिलिन्डरमा भएको अक्सिजन ग्यासलाई दुईवटा बिरामीलाई दिने।
हजुर हजुर।
दुईवटा बिरामीलाई चाहिँ कस्तो बिरामीलाई दिने भन्दाखेरि ज्यादै सिकिस्त भएको बिरामीलाई चाहिँ पुग्दैन त्यसबाट त्यसरी बाँडेर दिँदाखेरि अक्सिजन, तर अलिकति ठिकै अवस्थामा भएको साह्रै नच्यापेको बिरामी नभएको बिरामीलाई चाहिँ त्यो कनेक्टरबाट पनि दिने। जस्तो यसरी चाहिँ कनेक्टरबाट अक्सिजन दिँदाखेरि एउटा यो कनेक्टरबाट नदिँदाखेरि एउटा बिरामीले चाहिँ बढीमा 15 लिटर प्रति मिनट चाहिँ अक्सिजन पाउँछ भने कनेक्टरबाट दिँदाखेरि एउटा बिरामीले त्यसैको आधा झन्डै 7 लिटर के अरे प्रति मिनट अक्सिजन पाउँछ। त्यस कारणले यो धेरै सिकिस्त बिरामीलाई चाहिँ कनेक्टरबाट अक्सिजन दिनु हुँदैन।
डाक्टर साहब, जस्तो अक्सिजन अभावलाई सहज बनाउन हामीले के उपाय गर्न सक्छौँ मेन चाहिँ?
अहिलेको उपाय भनेको एउटै उपाय छ। त्यो उपाय के हो त भन्दाखेरि अस्ति केही दिन अगाडि समाचार पत्रमा आएको समाचार अनुसार चाइनाबाट चाहिँ चीन सरकारले 20,000वटा अक्सिजन सिलिन्डर दिने रे भन्ने थियो। त्यो अक्सिजन सिलिन्डर के कसरी हुन्छ हार गुहार गरेर अब भनौँ न जसरी हुन्छ कुनै उपायले चाहिँ नेपालमा त्यो 20,000 सिलिन्डर ल्याउन सक्यो भने अहिलेको जुन महामारीको चाहिँ समयमा निकै नै राहत चाहिँ हुन्छ। त्यो भन्दा उत्तम उपाय चाहिँ अरू केही छैन। किनभने अहिलेको यो महामारीको समयमा मध्य समयमा चाहिँ नयाँ अक्सिजन प्लान्ट बनाउने भन्ने कुरा पनि असम्भवै छ। अनि के अरे अब इन्डियाबाट अक्सिजनहरू आउँदै आउँदैन, सिलिन्डरहरू आउँदै आउँदैन। एउटै उपाय भनेको चाइनाबाट जो चाइनिज सरकारले दिन्छु भनेर भनेको छन् भनेर मैले सुनेको हो, मलाई पनि थाहा छैन एक्ज्याक्टली। यदि सही हो भने त्यो सिलिन्डर चाहिँ ल्यायो भने हुन्छ। र जहाँसम्म लाग्छ हाम्रो भनौँ न दुई पक्षीय जो जुन किसिमको सम्झौता भएको छ सरकारका दुईतिरका सरकारका चाहिँ मानिसहरू अलिकति चाहिँ कोसिस गर्ने हो भने त्यो धेरै बेर लाग्दैन। किनभने यो चाइनाबाट प्लेनमा चढेर काठमाडौँ ल्याउन त यो 5-6 घन्टाको पनि समय लाग्दैन। त्यस कारणले ल्याएर तुरुन्तै वितरण गर्न सकिन्छ।
डाक्टर साहब, यो अगाडि छ यो चिजहरू चाहिँ खास के हो? यो कोरोना सङ्क्रमणको बिरामीलाई
यो पनि कोरोनाको सङ्क्रमणको रोकथामको लागि केही नहुनुभन्दा के अरे यतिसम्म भए पनि कानो मामा हुनु निको भनेको उखान जस्तो।
हजुर
यो चाहिँ खास गरी एउटा हुड भयो, यसमा चाहिँ दुईतिर यहाँ छ एउटा यस्तो यस्तो किसिमले दुईतिर चाहिँ यहाँ भाइरल फिल्टरहरू हुन्छन्।
हजुर
एउटा भाइरल फिल्टर यो भयो, अर्को फिल्टर यो भयो, र यो फिल्टर हालेर के अरे डाक्टरले यसो गरेर
हजुर
यहाँ चाहिँ यसरी कस्ने र यो चाहिँ यो बिरामीको जुन छ के अरे बिरामीको सासबाट जोगाउने, यो चाहिँ
हजुर ए डक्टरहरूलाई
डक्टरहरूलाई र यो खास गरी कोरोनाको वार्डमा र के अरे आइसियुमा काम गर्ने डक्टरहरूलाई यतिले पनि हुन्छ कि भनेर यो चाहिँ बनाएको। यो हामीले पहिलो चरणमा पनि बनाएर वितरण गरेका थियौँ। अब पनि यो चाहिँ यो चरणमा पनि यसले चाहिँ
यसको नाम चाहिँ के हो डाक्टर साहब?
अब यसको नाम अब यसलाई के भन्ने, जे नाम दिए पनि हुन्छ। यसको नाम चाहिँ हामीले आइसोलेसन हुड भनेर दिएका छौँ, किनभने यो हुड लगाएपछि अब डाक्टरहरूको लाई चाहिँ यो बिरामीको कोरोनाको बिरामीको जो भाइरस हो, भाइरस चाहिँ यहाँबाट फिल्टर भएर भित्र जाने हुनाले भाइरस सर्ने चान्स चाहिँ निकै कम हुन्छ।
जस्तो कोरोना सङ्क्रमण बढ्दै जाँदा चाहिँ अक्सिजन एकदमै अभाव भएको छ होइन? अक्सिजन चाहिँ कतिपय उद्योगहरू, ठुल्ठुला उद्योगहरूमा जहाँ चाहिँ अक्सिजनको प्रयोग हुन्छ त्यहाँतिर पनि छ भन्ने खालको कुरा आएको छ, कालोबजारी हुन सक्ने कुरा आएको छ। यो कुरालाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
कालो बजारी त संसारबाट कहिले हट्दैन, कोही कोही चाहिँ अब गरे होलान्, गर्छन् पनि, जहिले पनि गर्छन्। र त्यसलाई चाहिँ अहिले चाहिँ खास गरी यो अहिलेको अवस्थामा हामीले गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि भइरहेको अक्सिजन प्लान्टलाई चाहिँ म्याक्सिमम युज गर्ने, किनभने यो दोस्रो चरणको यो महामारी चल्दाखेरि हामीले के थाहा पायौँ भने कतिपय ठाउँमा अक्सिजन प्लान्टहरू मर्मत नगरेर बिग्रेर बसिरहेको रहेछन्। अहिले त्यो हामीले पनि दुई चारवटा त्यो अक्सिजन प्लान्टहरू मर्मत गऱ्यौँ, अरूले पनि मर्मत गरे र सकेसम्म भएका अक्सिजन प्लान्टहरूले चाहिँ अक्सिजन फुल क्षमतामा चाहिँ अक्सिजनहरू उत्पादन गरिरहेका छन्। र अहिले भनेअनुसार समस्या भनेको अक्सिजन उत्पादन गर्ने होइन कि अक्सिजनलाई राख्ने सिलिन्डरको चाहिँ चरम अभाव भएको छ। त्यही भएर अहिले मैले भनेको चीन सरकारले जो दिन्छु भनेको छ अक्सिजन सिलिन्डरहरू, त्यो चाहिँ कसरी हुन्छ, हाम्रो सरकारले पनि चीन सरकारसँग चाहिँ हातेमालो गरेर बिन्तीभाउ गरेर जसरी हुन्छ छिटो ल्याउनु पर्यो।
डाक्टर साहब, अहिले राष्ट्रिय आविष्कार केन्द्रलाई आर्थिक रूपमा चाहिँ समस्या छ कि छैन?
छैन, अहिलेसम्म आर्थिक रूपमा त पैसा कसैलाई पनि पुग्दैन। संसारमा पैसा पुगेको अहिले कोही पनि छैन, यो इतिहासदेखि नै अहिलेसम्म कोही पनि छैन।
हजुर
बिल गेट्सलाई पनि पैसा पुग्दैन, अनि संसारको एकदम नम्बर 1 धनी मान्छेलाई पनि पैसा पुग्दैन। अब त्यो समस्या भनेको त्यो रहिरहन्छ। तर अहिले यो कोरोनाको लागि यो विभिन्न किसिमको सामानहरू बनाइयो र बनाउनुको लागि जुन सामानहरू चाहिन्छ, कच्चा पदार्थहरू चाहिन्छ र यहाँ भाइ बहिनीहरूले यहाँ चाहिँ 24 घन्टा खटेर काम गरिरहेका छन्, उनीहरूलाई दाल भात तरकारी खुवाउनु पर्यो। अब यस्तो कुनै किसिमको समस्या चाहिँ अहिलेसम्म हामीले भोग्नु परेको छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, आम जनतालाई केही भए पनि तपाईँले कुराहरू भनिदिनु भएको छ, समयको लागि धेरै धेरै धन्यवाद।
लु, एकदमै धन्यवाद छ, जोगिएर बस्नुहोस्।
यो चाहिँ के हो खास?
यो चाहिँ हाम्रो यो कोभिडको पहिलो फेजमा चाहिँ हाम्रो कोभिड पेसेन्टहरूलाई एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सपोर्ट गर्नको लागि अथवा हस्पिटलदेखि एउटा हस्पिटलदेखि अर्को हस्पिटलसम्म ट्रान्सपोर्ट गर्नको लागि ट्रान्सपोर्टेसन मिडियमहरूमा चाहिँ मान्छेहरूलाई अब त्यो तपाईँको हेल्थ केयर वर्करहरूलाई चाहिँ गाह्रो हुने भएकोले, तपाईँको कोभिड सर्न सक्ने डर हुने भएकोले चाहिँ होइन, यसले ट्रान्समिसनमा चाहिँ यसभित्र पेसेन्ट राखेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा इजिली चाहिँ सेफ तरिकाले ट्रान्सपोर्ट गर्न सकियोस् भनेर चाहिँ यो बनाइएको हो।
यसको नाम के हो?
यसलाई चाहिँ कोभिड आइसोलेसन च्याम्बर भन्छ है, आइसोलेसन ट्रान्सपोर्ट च्याम्बर भन्दा पनि हुन्छ। अब नामहरू फरक छ, फरक छ यसको प्रयोजन अनुसार। यसमा चाहिँ नर्मल्ली हामीले नेगेटिभ प्रेसर क्रिएट गरेको हुन्छ टेक्निकली भन्नुपर्दा। That means भित्रको पेसेन्ट चाहिँ बाहिरको इन्भाइरोमेन्टसँग एकदम टोटल्ली आइसोलेट हुन्छ, आइसोलेट कन्डिसनमा राखिएको हुन्छ, त्यस्तो खालको इन्भाइरोमेन्ट बनाइएको हुन्छ। र पेसेन्टलाई श्वास प्रश्वासको लागि मिन्स ब्रिदिङको लागि चाहिँ तपाईँको एउटा सक्सन युनिटबाट होइन एयरहरू चाहिँ भित्र फ्लो गराइरहेको हुन्छ, ताकि उसलाई श्वास प्रश्वासमा केही अप्ठ्यारो नहोस् भनेर चाहिँ होइन। एन्ड then access पोर्टहरू राखिएको छ, केही अब ट्रान्सपोर्टकै क्रममा चाहिँ केही गर्नु पर्यो, बिरामीलाई मिलाउनु पर्यो, यताउति हलचल मिलाउनु पर्यो, भित्र इन्स्ट्रुमेन्टहरू हुन्छ, ट्युबिङहरू हुन्छ, अक्सिजनको लाइनहरू हुन्छ, त्यो कुराहरू मिलाउनु पर्यो भने चाहिँ त्यो डक्टरले बाहिरबाट एक्सेस गर्न सजिलो होस् भनेर एक्सेस पोर्टहरू पनि राखेको छ। नर्मल्ली यो चाहिँ तपाईँको हेली ट्रान्सपोर्टको लागि अहिले हामी फोकस छौँ यसमा चाहिँ।
हस्, अब अर्को ठाउँ जाउँ।
यो चाहिँ तपाईँको अक्सिजन कन्सन्ट्रेटर भन्छ यसलाई चाहिँ। यसले चाहिँ पेसेन्टलाई जब ब्रिदिङमा गाह्रो हुन्छ, ब्रिदिङ एसिस्टको लागि चाहिँ एटमोस्फेरिक एयरबाट अक्सिजनलाई ट्र्याप गरेर, एटमोस्फेयरमा चाहिँ तपाईँको 21% अक्सिजन हुन्छ नर्मल्ली होइन, बढी अक्सिजन चाहिने पेसेन्टहरू हुन्छ क्रिटिकल कन्डिसनमा चाहिँ, त्यस्तो पेसेन्टहरूलाई चाहिँ तपाईँको 90 to 95% oxygen दिनको लागि चाहिँ अक्सिजनलाई कन्सन्ट्रेट गरेर होइन, यसले चाहिँ तपाईँको 5 लिटर पर मिनटको फ्लोसम्म चाहिँ यसले दिन सक्छ। र यो हामीले आफ्नै तरिकाले पनि एउटा डिजाइन गरिरहेछ, यो अक्सिजन कन्सन्ट्रेटर बनाइरहेछ। यो लगायत तपाईँको अब युज भइरहेको कन्सन्ट्रेटरहरू बिग्रिरहेको के कति छ होइन, अब युजरहरू मार्फत उहाँहरूले ल्याइदिनुहुन्छ यहाँ, अनि हामीले रिपेयरको काम पनि गर्छ त्यसमा सानोतिनो केही प्रब्लमहरू आयो भने। यो चाहिँ त्यही रिपेयर भइरहेको।
ए जस्तो के अरे एउटै बिरामी एउटै अक्सिजनले दुइटालाई पुग्ने भनेको छ, यही हो?
एउटै अक्सिजनले दुइटालाई पुग्ने चाहिँ यो चाहिँ होइन, एक्चुली त्यो चाहिँ सानो पार्ट हुन्छ, त्यो स्प्लिटर हो, यो चाहिँ एउटाले एउटालाई मात्रै हुन्छ। नर्मल्ली अक्सिजनको सिलिन्डरहरूबाट अब एकदम क्रिटिकल केसमा चाहिँ अब पेसेन्टहरू धेरै हुन्छ, सिलिन्डरहरू कम हुन्छ होइन, सो एउटा सिलिन्डरबाट दुइटालाई पनि फेरिदिनु हुनु पर्न सक्छ होइन। त्यो कन्डिसनमा चाहिँ तपाईँको यसमा चाहिँ यो नर्मली why splitter हो, यसले चाहिँ एउटा फ्लोलाई दुईवटा भागमा स्प्लिट गरेर दुईवटा बिरामीलाई चाहिँ दिन मिल्छ। यसले चाहिँ यो हामीले यही नै 3D print गरेर यो तपाईँको
त्यो आगो हो, आँखा गाला त्यो फिक्स गर्नुपर्छ के हो? यो त यहीँ बनाएको हो।
होइन, बाहिरबाट इम्पोर्टेड हो।
यो चाहिँ जुन त्यो आइसोलेसन च्याम्बरमा चाहिँ नेगेटिभ प्रेसर क्रिएट गर्नको लागि सक्सन चाहिने हुन्छ होइन। त्यो सक्सन को लागि चाहिँ यहाँ एउटा ब्लोअर माउन्ट गरिएको छ होइन। त्यसले चाहिँ तपाईँको भित्र त्यो च्याम्बरभित्र चाहिँ होल च्याम्बरभित्र नेगेटिभ प्रेसर क्रिएट गर्छ र बाहिरको भन्दा भित्र चाहिँ प्रेसर कम हुन्छ, मिन्स त्यही नै हो होइन। अनि यहाँ हामीले चाहिँ प्रेसर कति छ, एउटा सेफ लेभलसम्मको प्रेसर, नेगेटिभ प्रेसर हुन्छ, त्यसको लागि चाहिँ हामीले डिफ्रेन्सियल प्रेसर गेज राखेको छ होइन। अनि यसभित्रै आफ्नो ब्याट्री युनिट पनि छ रिचार्जेबल। यसले चाहिँ तपाईँको अप टु 5 आवर्ससम्म चाहिँ दिन्छ ब्याकअप चाहिँ होइन। सो तपाईँको 5 घन्टाको ट्राभल गर्न सक्नुहुन्छ त्यो होल च्याम्बरमा चाहिँ। होइन, यो बनिरहेको छ, अनि बन्दाखेरि फाइनल चाहिँ अर्कै हुन्छ यो।